लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
दिदी जय मसीह।
जय मसीह भाइ।
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
हजुर, धन्यवाद भाइ।
तपाईँको परिचय छोटो रूपमा दिनुहोस् न।
हस्, मेरो नाम चाहिँ नि ओम कुमारी गुरुङ संसारीको, पछि मेरो नाम चाहिँ नि डेबोरा।
हजुर, डेबोरा।
हाम्रो हजुर, डेबोरा।
अहिले कहाँ के गर्दै हुनुहुन्छ हजुर?
म चाहिँ अहिले मेरो अब बास्न चाहिँ नि फुलबारी।
पोखराको फुलबारी।
हजुर, पोखरा फुलबारी 11।
हजुर।
अहिले चाहिँ म अमेरिकातिर बस्छु भाइ, होइन। त्यस पछाडि अब
हजुरले योभन्दा अगाडि पनि गवाई दिनुभएको थियो होइन? त्यहाँ पनि कति कुराहरू बताउनु भएको छ, अनि त्यसपछि पनि तपाईँले पाउनुभएका आशिषहरू केही छ भने त्यो बाँडिदिनुहोस् न।
हजुर, हजुर। हजुर, मैले पाएको आशिष म बाँड्छु। अब सबैजनाले हेरोस् सुनोस् होइन, सबैजनालाई प्रभुले चुन्न सकुन्, चुनुन्।
हजुर।
मेरो चाहिँ नि भाइ यस्तो भयो, पहिला म छोरीको गवाई भन्छु है।
ए हस् हस्।
मेरो ठुलो छोरी अस्ट्रेलिया छ होइन, अनि उसको मेरो नातिनी 11 वर्षको भइसक्यो है, अहिले चाहिँ नि 11 वर्षमा हिँड्दैछ। म जहिले नि प्रार्थना गर्थेँ कि बिहान बेलुका, प्रभु मेरो छोरीलाई म छोरा नै भन्दिनँ, जे दिए पनि फेरि एउटा चाहिँ नि हजुरले दिनैपर्छ है। म हजुरको, मेरो छोरीहरूले विश्वास गर्दैन, तर मेरो विश्वासद्वारा तपाईँले एउटा बच्चा दिनैपर्छ, जहिले नि प्रार्थना गर्थेँ कि भाइ मैले।
हजुर।
अहिले मेरो छोरी प्रेग्नेन्ट छ क्या है, अहिले 5 महिनामा छ, अहिले नेपालै आएको छ ऊ पनि।
ए
त्यसमा पनि परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद, मेरो प्रार्थना सुनिदिनु भएको छ होइन।
हजुर।
अब म त्यति प्रभुले मलाई राम्रोसँग चुन्नु भएको छ भएको छैन होइन, तर म विश्वासमा छु। म सानो भने नि अब हाम्रो प्रभुको वचनमा त एउटा एक रत्ती एउटा रायोको दाना जति विश्वास भए पनि त होइन, प्रभुले बुझ्नुहुन्छ नि त।
हजुर, हो।
एउटा गवाई मेरो त्यो, त्यसमा पनि परमेश्वरलाई धन्यवाद होइन।
हजुर।
त्यस पछाडि अस्ति भर्खर आएर हाम्रो योपालि चाहिँ सबै युकेको अस्ट्रेलियाको सबै परिवार भेला भएको थियो, किनभने मेरो श्रीमान र जेठाजुले योपालिको ल्होसारको खाना थाहा छ नि तपाईँलाई, त्यो खाना दिने उनीहरूको थियो, उनीहरूले दिन्छु भनेर बोलेको थियो।
हजुर।
अनि त्यो हाम्रो केसी क्याटिङमा चाहिँ नि अस्ति यो क्रिस्चियन हाम्रो क्रिसमसकै दिनमा पार्टी थियो। अन्त मेरो यहाँ एउटा औँठी थियो है, त्यो घनमाया भन्छ नि, त्यो रयाको जस्तो चुचो चुचो पारेको कि अलिक खुल्ला थियो। अनि त्यहाँबाट आएर म धम्बु दाईको घरमा, फेरि त्यो बाबा त क्रिस्चियन नि त, तर बुढो त अहिले त सबै मान्छ बिचरा, जे भने क्रिस्चियनको मान्छे हो। अनि त्यहाँ चाहिँ नि क्रिस्चियन पार्टी थियो। अनि फेरि हामी बेलुका गयौँ क्या। पछि घर आएर म त औँठी खोल्छु भन्दाखेरि त छैन, औँठी त हराएछ। अनि म त अब न मेरो त्यहाँको पार्टीमा हराएँ न उहाँको घरको पार्टीमा हरायो, थाहै भएन। अनि बच्चाहरूले भिडियो गरेर रहेछ, भिडियोमा हेर्दाखेरि त दाईको घरमा जाँदाखेरि त औँठी त रहेछ हातमै। अनि मलाई थाहा छ कि फेरि बुढोको त्यो गाडीमा नाटेर बाबुहरू गाडीमा, म चाहिँ नि बुढोसँग मोटरसाइकलमा थियो। अनि त्यो गोजीमा हात हालेको यस्तो झिक्ने बेलामा अड्किएको नि मलाई थाहा छ, पक्क त्यो बाटोमा खस्यो भनेर हामीले सबैले मायै मार्यो क्या।
ए
अनि भोलिपल्ट बिहानै तै पनि उहाँ दाईको घरमा त्यो आगो तापेको ठाउँमा खसेछ कि भनेर म त सबेरै उठेर झाडु लगाइदिन्छ कि भनेर त्यहाँ पनि खोज्न गएँ, छैन। अनि घरमा आएँ। अनि म मेरो त्यो पिरु पनि हराएको थियो कि भाइ, पिरु हराएको थियो भन्नाले त्यो पार्टीमा खोज्दा पाएन। नपाएपछि मैले पिरु त म लाएर घरमै थियो, यही भित्र छ भन्ने मलाई विश्वास त थियो, तर पनि 2 दिनसम्म खोज्दा नि नपाएपछि ओहो यहीँबाट कसले फेरि मेरो चाबी लाउने बानी छैन घरमा, कसले टिपेर लग्यो भने मान्छेको शङ्का त हो नि, त्यस्तो लागेको थियो। त्यो पिरु पाएन है, नपाएपछि अनि 2 दिनसम्म चाहिँ नि पिरु पनि पाएन, झन् त्यो पनि पाएन, म त रोमलियो नि त। त्यस पछाडि त म त एकदम चिन्ता लाग्यो। अनि बुहारीलाई भने, सानो तिमी आज कतै जाने काम छ भने पनि अब तिम्रो हातभरि पो पाउँछ कि होइन, तिमी चाहिँ नि मेरो यो सामान खोजिदेऊ प्लिज मेरो कोठामा गएर भने भाइ। अनि म प्रार्थना गरेँ क्या प्रभुलाई, प्रभु मेरो लापरवाहीले गर्दाखेरि मेरो यसरी सुन हरायो, मेरो औँठी चाहिँ नि हरायो, त्यो बाटोमा खस्यो, मलाई पक्का कहाँनिर अड्किएको हो त्यो पनि मलाई थाहा भएन। उहाँ नयाँ गाउँबाट फुलबारी आउँदाखेरि तर प्रभु तपाईँले जुन ठाउँमा भने ट्याप्प टिपेर ल्याएर मेरो कोठामा ल्याएर राखिदिनु प्रभु भनेर प्रार्थना गरेँ भाइ मैले। सुन्नु है, हामीले अरूले पागल भन्छ, विश्वास गर्दैन।
हजुर।
अन्त मेरो बुहारीलाई त्यसो भने अनि त्यसले मैले सबै ठाउँ खोजेको हो पिरु, तर औँठी त बाटोमै खस्यो भने चाहिँ हामी सबैले माया मारिसक्यो। त्यसपछि बुहारीले मेरो दराज एउटा काठको यतातिर छ, त्यो टिनको पहिलाको दराज यता छ होइन, म यता फर्किएर त्यो त्यहाँ आएर औँठी खोल्छु भन्दा मेन औँठी छैन क्या, पहिला खोल्छु भन्दा भनेपछि त अनि म त त्यो एउटा औँठी खोलेर म पछाडि फर्किएर काठको दराज खोलेर मैले त्यो चोलोभित्र हाल्छु त त्यो औँठी। ल हेर्नु, सुरुमा बुहारी त त्यही काठको दराज खोल्न गएको रे, अनि त्यही चोलो भेटाएको रे क्या, कुचिङको चोलो। अब फेरि मैले त्यही चोलो लगाएको भने चोलो खोल्दा गएँ नि भन्नु पनि छैन, त्यो दिनमा लगाएको चोलो अर्को चोलो छ, रातो चोलो होइन, सबैले देखिरहेछ त्यो हाम्रो दिदीबहिनीको ग्रुपको रातो चोलो लगाएको मैले।
ए, त्यो लाउनु भएको थिएन।
त्यो चोलो निकालेको त यस्तो गर्ने बित्तिकै फात्रा कहाँ औँठी खसेको रे, दुइटै मेरो जोडेको थिएन, दुइटा थियो क्या, दुइटै त्यहाँ झरेको रे क्या। परमेश्वरलाई धन्यवाद है, योभन्दा ठुलो गवाही के हुनसक्छ। तर सबैले विश्वास गर्नुपर्छ परमेश्वरलाई। हामीले विश्वास गऱ्यो भने जे पनि हुन, हाम्रो प्रभु असम्भव केही पनि छैन नि भाइ, छ त छैन, केही असम्भव भन्ने छैन।
हो।
त्यस कारणले प्रभुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रहरमा हिँड्ने पनि हजुरले मलाई चाहिने तपाईँको अनुग्रहले छुनुहोस्, मलाई चाहिने अलिकति के भन्नु, हजुर प्रार्थनाको आवश्यकता छ प्रभु।
प्रार्थनाको आवश्यकता छ।
मलाई चाहिँ नि म एकदम खुसी छु मेरो प्रभु पाएर। मलाई अब कसैले केही भने पनि म कतै फर्किनेवाला चाहिँ छैन भाइ, किनभने म पहिला एकदमै लामातिर नि म कति सिन्धु व्रत भन्छ नि, सिन्धु व्रत अनि त्यो निउनी सबै बसेको हो क्या म।
हजुर।
तर म अब चाहिँ मलाई कसैले फर्काए पनि म फर्किन्न। म चाहिँ मेरो परिवारमा म एक्लै भए नि म चाहिँ नि प्रभुसँग। अब मेरो आमा पनि बिचरा हुनुभएको छ अहिले, कृष्ण नै हुनुभएको छ, हजुर विश्वास गर्नुभएको छ, 93-94 वर्षको हुनुभयो।
ए, प्रभुलाई विश्वास गर्नुभयो? ए, कति राम्रो है। ए,
अब आमा पनि खुसी हुनुहुन्छ अहिले।
जस सुसमाचारहरू पनि सुनाइराख्नु हुँदो रहेछ भनेपछि है।
हजुर
त्यही भएर त आमाले विश्वास गर्नुभयो नि होइन?
आमाले विश्वास गर्नुभएको छ। तर मैले कसैले पनि अहिले मैले चाहिँ नि उनीहरूलाई ल भनेर चाहिँ कसैलाई मैले ल्याउन चाहिँ सकेको छैन भाइ। तर मैले भन्ने कुरा त म जारी नै राखिराखेको छु क्या। म जसलाई पनि प्रभुको बारेमा यस्तो जसले जेसुकै भनोस् होइन, आफूले बुझेको जति यस्तो हो यस्तो हो म चाहिँ नि भन्छु क्या, मैले भन्न चाहिँ छोड्दिनँ।
आमै भन्नै पर्यो।
तर मैले क्रिस्चियनमा ल्यायो भन्ने चाहिँ अहिलेसम्म छैन क्या छन चाहिँ।
छैन है। ल ठिकै छ, सुसमाचार सुनाउनु नै ठुलो कुरा हो।
तर हजुर हजुर यस्तो क्या। अनि मेरो काठमाडौँमा छ मेरो फुपू दिदी होइन, अनि मेरो आफ्नै बहिनी साइली, यिनीहरू यति विश्वास छ कि उनीहरूको मेरोभन्दा बढी विश्वास छ, विश्वास भन्नुहुन्छ भने।
हजुर।
तर उनीहरू जान्छ सच्चाइमा क्या, मैले भन्छु क्या, किनभने हाम्रो प्रभुको पालामा नि झुटो आगमवक्ताहरू कति रहेछ नि त, यो सच्चाइ भन्ने चाहिँ झुटो रहेछ।
ए, थियो थियो।
दिदी तपाईँहरू चाहिँ नि आउनुहोस्, तपाईँहरू यति साह्रो क्रिस्चियनमा त्याच्च भएपछि यतै आउनुहोस् भन्दाखेरि लास्टमा त हामी तिमीतिरै आउने हो, तर अहिले आउँदैन। किन राम्रो कुरो चाहिँ ल किन पछि राख्ने भन्छु क्या मैले, किन ढिलो गर्ने, पहिल्यै लिनु न।
किन ढिलो गर्ने होइन?
बहिनी पनि पछि त हामी त्यसमै आउने हो भन्छ, त्यो दिदी पनि फुपू दिदी पनि त्यसै भन्नुहुन्छ। तर उनीहरू एक दिन त पक्कै पनि आउँछ, परमेश्वरले सुनेकै छ। तर यति विश्वास क्या, बरु म ऊ त्यो हाम्रो शनिबारको दिनमा हाम्रो त्यहाँ हुन्छ नि त चर्चमा, अब मेरो यताउति बोलाएपछि म त्यता जान्छु, उनीहरू त्यो आफ्नो सच्चाइमा नगइकन चाहिँ नि त्यतातिर जान्न क्या, त्यति साह्रो विश्वास दिन्छ।
हजुर।
त एक दिन चुन्छ परमेश्वरले, आउनुहुन्छ।
एक दिन आउनुहुन्छ।
लास्टमा भन्छ क्या उनीहरूले। अब मैले राम्रो कुरालाई लास्ट नभन भनिरहेको छु कि मैले अहिले पनि भाइ। हस् भाइ, जय मसीह, हजुरलाई धन्यवाद, तपाईँसँग भेट्ने प्रभुले मलाई मौका जुटाइदिनु भएको परमेश्वरलाई पनि धन्यवाद भाइ।
हस्, धन्यवाद। हस्, जय मसीह।
फेरि पछि भेटौँला है भाइ।
जय मसीह। हस्।
हस्, जय मसीह भाइ।